नेपालमा आफ्नो एउटा सानो टुक्रा जग्गा होस् भन्ने सपना कसको पो नहोला र, हैन? तर यो किन्ने प्रक्रियाबारे सोच्दा अलि झन्झटिलो र जटिल लाग्न सक्छ। तर चिन्ता नलिनुहोस्, आज हामी यो पुरै यात्रालाई एकदमै सरल र स्पष्ट बनाउनेछौँ, खास गरी पहिलो पटक जग्गा किन्दै गरेकाहरूका लागि।
हो, आफ्नो जग्गा हुनु भनेको एउटा सुरक्षाको अनुभूति हो, भविष्य बनाउने बलियो आधार हो। यो जीवनको एउटा एकदमै ठूलो निर्णय हो, त्यसैले यसको हरेक पाटोलाई राम्रोसँग बुझेर मात्रै अघि बढ्नुपर्छ।
हो, सबैभन्दा ठूलो प्रश्न नै यही हो, कहाँबाट सुरु गर्ने, के के चाहिन्छ, कता जाने, दिमागमा यस्तै कुराहरू खेल्छन्। आज हामी यही अलमललाई हटाएर सुरुदेखि अन्त्यसम्मको बाटो देखाउनेछौँ।
ल, आज हामी के के कुरा गर्छौं त? सुरुमा जग्गा किन्न को को योग्य हुनुहुन्छ भन्नेदेखि लिएर किन्ने पुरै प्रक्रिया, लाग्ने खर्च, हुन सक्ने गल्तीहरू र अन्त्यमा युवाहरूका लागि केही विशेष टिप्सहरूबारे पनि कुरा गर्नेछौँ।
ओके, अब सबैभन्दा पहिलो र महत्त्वपूर्ण चरणबाटै सुरु गरौँ। नेपालमा कसले जग्गा किन्न पाउँछ र यो प्रक्रियामा बारम्बार सुनिने तर नबुझिने केही शब्दहरूको अर्थ के हो? आउनुहोस् बुझौँ। एकदमै सिधा कुरा छ। नेपालको कानून अनुसार नेपाली नागरिकले मात्रै यहाँ निजी जग्गा किन्न पाउँछन्। विदेशी नागरिकलाई सामान्यतया यो अधिकार छैन। तर गैर आवासीय नेपाली अर्थात् एनआरएनहरूका लागि चाहिँ केही विशेष अवस्थाहरूमा छुटको व्यवस्था छ।
लालपूर्जा, यो शब्द त हामीले कति सुनेका छौँ। वास्तवमा जग्गा कारोबारमा यो भन्दा महत्त्वपूर्ण कागज अरू केही हुँदैन। यो तपाईँको जग्गाको आधिकारिक मालिकाना प्रमाणपत्र हो, जसलाई सरकारले जारी गर्छ।
अनि मालपोत, यो त्यो सरकारी कार्यालय हो जहाँ जग्गाको किनबेचलाई कानुनी मान्यता दिइन्छ। यहाँ गएर नामसारी नगरेसम्म जग्गा तपाईँको नाममा आएको मानिँदैन। सबै कानुनी काम यहीँ हुन्छ। नेपालमा जग्गा नाप्ने तरिका ठाउँ अनुसार फरक छ। पहाडतिर रोपनी, आना, पैसा, दाम चल्छ भने तराईतिर बिघा, कठा, धुर। आफ्नो ठाउँमा कुन प्रणाली चल्छ र लालपूर्जामा के लेखिएको छ भनेर बुझ्न यो जानकारी काम लाग्छ।
ल, अब सबैभन्दा मुख्य खण्डमा प्रवेश गरौँ। जग्गा किन्ने आधिकारिक प्रक्रिया के हो त? यहाँ हामी सातवटा चरणहरूमा कुरा गर्नेछौँ।
यो प्रक्रिया सात चरणमा पूरा हुन्छ। सुरुमा जग्गा हेर्ने र लाल पूर्जा ठिक छ कि छैन भनेर जाँच्ने। त्यसपछि मालपोतमा गएर सबै कुरा क्लियर छ कि छैन भनेर बुझ्ने। अनि मोलतोल गरेर कागजपत्र तयार पारेर दुवै पक्ष मालपोतमा उपस्थित भई सबै शुल्क तिरेपछि मात्रै तपाईँको नाममा नयाँ लाल पूर्जा बन्छ। हरेक चरण उत्तिकै महत्त्वपूर्ण छ, कुनै पनि छोड्न मिल्दैन।
मालपोत जानुअघि यी सबै कागजातहरू तयार छन् कि छैनन् भनेर एकपटक पक्का गर्नुहोला। विशेष गरी बेच्ने मान्छेको सक्कली लाल पूर्जा र चालु वर्षसम्मको कर तिरेको रसिद अनिवार्य चाहिन्छ। सबै कागजपत्र पहिल्यै तयार भयो भने काम एकदमै छिटो हुन्छ।
अब लागौं सबैभन्दा महत्त्वपूर्ण विषयतिर, पैसाको कुरा। जग्गा किन्दा के केमा कति खर्च लाग्छ, कसले के तिर्ने? आउनुहोस्, यो हिसाबलाई अलि सजिलोसँग बुझौँ।
यहाँ हेर्नुहोस् त, मुख्यतया तीन प्रकारका शुल्क लाग्छन्। रजिस्ट्रेसन शुल्क, जुन किन्नेले तिर्छ, पूँजीगत लाभ कर, जुन बेच्नेले तिर्छ, र वार्षिक रूपमा तिर्नुपर्ने मालपोत कर, जुन जग्गा नामसारी गर्नुअघि सबै चुक्ता भएको हुनुपर्छ। यो दरहरू ठाउँ अनुसार अलि फरक हुन सक्छन्।
अब एउटा साँच्चै राम्रो र उपयोगी जानकारी। यदि जग्गा कुनै महिलाको नाममा दर्ता गरिन्छ भने रजिस्ट्रेसन शुल्कमा ठूलो छुट पाइन्छ। सरकारले महिला सशक्तिकरण र सम्पत्तिमा उनीहरूको पहुँच बढाउन यो नीति ल्याएको हो, जसको फाइदा उठाउन सकिन्छ।
ल, अब केही सम्भावित जोखिमहरूबारे कुरा गरौँ। पहिलो पटक जग्गा किन्दा के कस्ता गल्तीहरू हुन सक्छन् र तीबाट कसरी बच्ने, यो जान्नु एकदमै जरुरी छ, ताकि पछि गएर पछुताउन नपरोस्।
पहिलो पटक किन्नेहरूले गर्ने सबैभन्दा ठूलो गल्ती भनेको मालपोतमा गएर जग्गाको रेकर्ड नहेर्नु हो। अर्को, जग्गाको साझा सिमाना अर्थात् चार किल्ला फिल्डमै गएर नजाँच्नु। अनि याद राख्नुहोस्, बैनापत्र भनेको एउटा सम्झौता मात्र हो, यसले स्वामित्व हस्तान्तरण गर्दैन। त्यसका लागि त मालपोतमा दर्ता हुनैपर्छ।
गल्तीहरूबाट कसरी बच्ने भन्ने त थाहा भयो। अब अन्तिममा हामी युवा खरिदकर्ताहरूलाई आत्मविश्वासका साथ यो प्रक्रिया पूरा गर्न मद्दत गर्ने केही व्यावहारिक सल्लाह र आजको जमानाका केही स्मार्ट तरिकाहरूबारे कुरा गर्नेछौँ।
पैसाको कारोबार गर्नुअघि यो चेकलिस्ट अनिवार्य रूपमा पूरा गर्नुहोला। मालपोतमा गएर लाल पूर्जाको रेकर्ड जाँच्ने, जग्गा कतै धितो वा रोक्कामा छ कि छैन भनेर हेर्ने अनि सबै करहरू तिरेको छ कि छैन भनेर पक्का गर्ने। यति गरेपछि तपाई ठगी र भविष्यका विवादहरूबाट सुरक्षित रहनुहुन्छ।
आजकल त प्रविधिले पनि हाम्रो काम धेरै सजिलो बनाइदिएको छ। सरकारले ल्याएको मेरो कित्ता भन्ने अनलाइन सेवा छ, जसको प्रयोग गरेर तपाईले धेरै जानकारी घरमै बसेर पाउन सक्नुहुन्छ।
मेरो कित्ता प्रयोग गरेर तपाईले आफ्नो जग्गाको नक्सा प्रिन्ट गर्न, विवरणहरू हेर्न र कर तिर्न सक्नुहुन्छ। यसले तपाईको समय बचाउँछ र सरकारी कार्यालयमा लाइन बस्नुपर्ने झन्झट पनि कम गर्छ।
एउटा अन्तिम तर एकदमै महत्त्वपूर्ण कुरा, हामीले दिएको जानकारी एउटा गाइड हो, तर नियम, कानून र करका दरहरू समय समयमा परिवर्तन भइरहन सक्छन्। त्यसैले कुनै पनि अन्तिम निर्णय लिनु अघि सम्बन्धित मालपोत कार्यालयमा गएर हालको जानकारी प्रमाणित गर्न कहिल्यै नभुल्नुहोला।
यो भनाई एकदमै सत्य छ। नेपालको सन्दर्भमा त जग्गा केवल एउटा लगानी मात्र होइन, यो सामाजिक प्रतिष्ठा र भविष्यको सुरक्षाको आधार पनि हो। र अन्तमा यो प्रश्न तपाईको लागि। आशा छ आजको यो जानकारीले तपाईलाई आफ्नो सपना पूरा गर्न अघि बढ्नका लागि आवश्यक आत्मविश्वास र स्पष्टता दिएको छ।